घन्टा बिहान बेलुका पसिना निक्लिने गरेर व्यायाम गर्ने, नुनजन्य पदार्थ कम गर्ने, तनावमुक्त जिन्दगी बिताउने। अहिले हामी सबै भागदौडमा छौँ, तनावमा छौँ, त्यसले गर्दा पनि चाहिँ मधुमेह र उच्च रक्तचापको बिरामीहरू बढ्दै गएका छन्। त्यही भएर अनि चाहिँ रेगुलर इन्टरभलमा पानीको पर्याप्त मात्रामा पानी पिउने, धुम्रपान मद्यपानलाई चाहिँ त्याग्ने, जथाभावी रूपमा औषधि चाहिँ यो पेन किलर औषधिहरू हुन्छ, जडीबुटी औषधिहरू त्यो नखाने। अनि त्यसपछि गएर 40 वर्ष उमेर नाघिसकेका सम्पूर्ण हामी जो कोही छौँ उहाँले स्वतःस्फूर्त रूपमा गएर वर्षको एकचोटि आफ्नो मृगौलाको परीक्षण गर्नुपर्ने हुन्छ। त्यो मृगौलाको परीक्षण हामी जहाँ पनि जस्तो ठाउँमा, जुन गाउँमा जहाँ पनि जुन स्वास्थ्य चौकी सरकारी अथवा चाहिँ प्राइभेट जहाँ गएर पनि गर्न सक्छौँ। त्यो ठुलो धनराशि खर्च गर्नु पर्दैन। यसको लागि चाहिँ सामान्य 200-400 रुपियाँ भए पनि आफ्नो मृगौलाको अवस्था थाहा हुन सक्छ र त्यसमा केही छ भने त्यही किसिमले चाहिँ अगाडि चाहिँ आफ्नो चिकित्सकको परामर्श लिन सक्नुहुन्छ। या यो सानो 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 कुराहरू नै हो। हामीले चाहिँ अब यो विश्व मृगौला दिवसको मूलभूत उद्देश्य भनेको नै यसलाई चाहिँ जनचेतनाको रूपमा चाहिँ देशव्यापी रूपमा लाने हो। नेपाल सरकारले पनि यो आगामी दिनहरूमा चाहिँ यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ यसलाई चाहिँ लानुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो।
यो मृगौलालाई चाहिँ नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले चाहिँ कसरी हेरेको छ यो दिवसलाई, हजुरलाई केही जानकारी छ यसको?
मृगौला दिवसको लागि खासै नेपाल सरकारले आफ्नै अफिसियल प्रोग्रामहरू अहिलेसम्म गरेको थाहा भएन, तर पनि हामीले बोलाएको ठाउँमा मन्त्रीज्यूहरू स्वयं आएर चाहिँ प्रोग्रामलाई उद्घाटन गर्ने काम चाहिँ गर्नुभएको छ। त्यो पनि एउटा पोजिटिभ चाहिँ उहाँहरूको जेस्चर भन्न चाहन्छु हामी। अब भविष्यमा उहाँहरूले आफै अफिसियली केही अनाउन्समेन्ट पनि गर्नुहुन्छ होला। तर मेरो सल्लाह के छ भन्दाखेरि यो हामी एउटा सानो नन प्रफिट अर्गनाइजेसन र सरकारवाला भन्दा पनि एउटा चाहिँ स्वास्थ्य मन्त्रालयले नै यसलाई चाहिँ एउटा चाहिँ आफ्नो जिम्मेवारी बोध गरेर यसलाई चाहिँ देशव्यापी रूपमा चाहिँ मृगौला दिवस मनाउनु पर्छ, जसले गर्दा चाहिँ हाम्रो नेपाली सोसाइटीमा चाहिँ यसले चाहिँ मृगौला सम्बन्धी जनचेतना फैलाउने काम गर्छ र भविष्यमा गएर मृगौला रोगीको सङ्ख्या घटाउन सक्छौँ भन्ने चाहिँ मेरो।
जस्तो हजुरहरूको यो फाउन्डेसनले चाहिँ अहिलेसम्म मृगौलाको लागि चाहिँ के कस्तो चाहिँ कामहरू गरेको छ?
हाम्रो फाउन्डेसन हामीले दर्ता गरेको लगभग 4 वर्ष भइसकेको छ। यो मृगौला 4-5 वर्षमा अहिले रनिङ छ। अब के छ भन्दाखेरि हाम्रो नेपाल किडनी फाउन्डेसनले चाहिँ 5 वर्षमा चाहिँ विभिन्न कामहरू गरेको, जस्तो निःशुल्क मृगौला परीक्षण गरेको छौँ। अहिलेसम्म हामीले 35,000जना लगभग नेपाली दाजुभाइ दिदीबहिनीको निःशुल्क मृगौला परीक्षण गरिसकेको छ यो 5 वर्षको भित्रमा। त्यसपछि यो मृगौला जनचेतना कार्यक्रम प्रत्येक वर्ष विश्व मृगौला दिवस मनाउँछौँ र हरेक वर्ष चाहिँ हामीले चाहिँ गएर चाहिँ काठमाडौँ भ्याली बाहिर पनि काठमाडौँमा पनि जनचेतनामूलक कार्यक्रमहरू स्कुलमा जाने अथवा चाहिँ सम्बन्धित क्लबहरूमा जाने, मृगौला सम्बन्धीको चाहिँ एउटा क्लास, अवेरनेस क्लासहरू लिने कामहरू गरिरहेको छौँ।
हजुर, हस् त सर, धन्यवाद।
Thank you.
हजुरको शुभ नाम?
डाक्टर शक्ति बस्नेत, म मृगौला रोग विशेषज्ञ, नेपाल किडनी फाउन्डेसनको प्रेसिडेन्ट।